सर्वप्रथम जाँदै नजानु, गइसकेपछि भनेको यहाँबाट 18-19 घन्टा ड्युटी मैले गर्नै पर्छ भनेर जानु होला कि एक त जाँदै नजानु है, त्यति सजिलो छैन त्यहाँ, धेरै गाह्रो हुन्छ।
हो हो।
18-19 घन्टा ड्युटी गरेर काम गर्नुपर्ने हुन्छ होइन, सजिलो छैन। कसैलाई राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ। म पनि बसेको 17 वर्ष भयो, पहिले मलाई पनि धेरै गाह्रो थियो होइन, अब अहिले चाहिँ सहजै छ, राम्रै छ।
आफूले भोगेको दुःख अरू दिदीबहिनीले नभोगुन् भनेर अहिले उद्धारमा चाहिँ लागिरहनु भएको छ।
हजुर। अनि म चाहिँ के भन्न चाहन्छु भने दिदी पनि उहाँ हुइन्जेल चाहिँ एकदम पीडामा हुने, उहाँहरूलाई नेपाल उद्धार गरिसकेपछि अलि मै हुँ भन्ने होइन, अर्कै देखाउने हो, यो चाहिँ कसैले पनि नगर्नु होला।
हाई हेलो गर्न पनि नसक्ने हो।
त यो हाम्रो नेपालमा पीडित भन्ने शब्दै नआओस् होइन, यो शब्द लिनै नपरोस् होइन। अब जस्तै कति प्राय दिनमा 4-5 जना 10 जना चाहिँ कम्प्लेन लिएर आउँछ भने त्यो कम्प्लेन नै सुन्नु नपरोस् कि हाम्रो कार्यालयमा एकजना नआए पनि हामी खुसी छौँ, तर पीडित भन्ने कुरो चाहिँ सुन्नु नपरोस् भन्ने हाम्रो कुरा हो।
यस्तो हुन्छ, मलाई थाहा नै हुँदैन। म एक त म 18-19 घन्टा ड्युटी गर्छु, 4 घन्टा ड्युटी 4 घन्टा सुतेर मैले होइन सबै चेलीबेटीलाई उद्धार गर्छु। सायद मेरो बिहिबारको फ्लाइट थियो अस्ति, एकजना चेली 2 महिनादेखि अलपत्र हुनुहुन्थ्यो, उहाँलाई मैले हिजो पठाएर अनि मैले आजको फ्लाइट गरेको हो, किनकि उहाँ एकदम नाजुक अवस्थामा हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई मैले आफै टिकट गरेर हिजो नेपाल पठाएर त्यस पछाडि आज म फ्लाइट गरेर म आफै आएको, किन उहाँलाई सम्भव।
वृन्द, यतिखेर हामी काठमाडौँको त्रिभुवन विमानस्थलमा रहेका छौँ। आज मात्रै कुवेतमा रहनुभएकी नेपाली चेली जसले कुवेतमा अल्पत्र परेका थुप्रै नेपाली दिदीबहिनीलाई उद्धार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने समाजसेवी सबिना दाहाललाई काठमाडौँ एयरपोर्टमा स्वागतको लागि ठुलो टिम तपाईँले यतिखेर देखिरहनु भएको छ। फ्रेममा धेरैजना युवाहरू पनि हुनुहुन्छ। वैदेशिक रोजगार श्रमिक सङ्घ, त्यस्तै गरी राष्ट्रिय ट्रेड युनियन महासङ्घका टिम आज हामी यहाँ देखिरहेका छौँ भने अब म यो कुराकानीलाई अगाडि जोड्छु। विभिन्न मिडिया मार्फत हामी एकैसाथ यो भिडियो खिचिरहेका छौँ। स्वागत छ यहाँलाई सबैजनालाई।
सबैजनालाई धेरै धेरै धन्यवाद।
विशाल सर,
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यहाँलाई पनि स्वागत छ। हाम्रो फुर्पा मोक्तानजी, हजुर पनि यता आइदिनु फ्रेमतिर। राजु लामा।
राज सर खोइ आउनु न
अब म विशेष यहाँलाई जोड्न चाहन्छु। अब तपाईँलाई नेपालमा welcome आज अलिक भव्य तरिकाले गर्नुभयो, तपाईँलाई केही जानकारी थियो?
मलाई केही पनि थिएन, विशाल सरले सरप्राइज दिनुभयो, मलाई केही थाहा थिएन।
हजुर,
वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका।
एकदम एकदम। मैले भनिसकेको छु, आज उहाँलाई सरप्राइज भयो होइन?
हजुर हजुर, हाम्रो सरले सरप्राइज दिनुभयो, मलाई केही पनि थाहा थिएन।
हजुर
बस एयरपोर्ट आउने भन्ने थियो, केही पनि थाहा थिएन।
हजुर हजुर। विशाल सर, थोरै अब हजुरले ठुलो सरप्राइज दिनुभएछ।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
यहाँहरूलाई धन्यवाद है। सबैजना तपाईँहरू पनि आइदिनु भएको छ, साथ दिनु भएको छ। यहाँ चाहिँ के छ भने हाम्रो सबिनाजी धेरै लामो समयदेखि मसँग जोडिरहनु भएको थियो। उद्धारको क्रममा चाहिँ उहाँले सकेको आफैले गरिरहनु भएको रहेछ पहिला बुझ्दाखेरि, अनि पछि अब उहाँले आफैले काम गरिरहेछ, हामीले किन उहाँलाई उ गरिराख्नु भन्ने खालको क्रममा हाइहल्लो चाहिँ चलिरहेको थियो मेरो। पछिल्लो समयमा उहाँ मसँग जोडेर धेरै चेलीहरू ल्याउनुलाई चाहिँ हामीले सफल भएको छौँ। उहाँ मार्फत चाहिँ उहाँ आफै एउटा दिनरात आफै काम गर्ने र रातभरि नसुत्ने अनि चेलीहरूलाई चाहिँ गाइड गर्ने, यसो गर्नुपर्छ, यसरी जानुपर्छ, यो समस्या छ भने यसो गर्नुपर्छ भनेर धेरैलाई कुराहरू सिकाउने अनि धेरै टेन्सन लिनुहुन्न भनेर चाहिँ कति प्राय मान्छे चेलीबेटीहरू चाहिँ कस्तो हुन्छ भने नेपाल आउनु नपाउँदाको र त्यहाँको पीडाले गर्दा डिप्रेसनमा जाने सम्भावना, सुसाइड गर्ने सम्भावना भएको कारणले गर्दाखेरि उहाँले चाहिँ हिम्मत जुटाइदिनुहुन्थ्यो। म पनि तपाईँहरूको जस्तै समस्यामा छु, तर म त्यसरी हरेस खाँदिनँ होइन, यसलाई चाहिँ हरेस खानु हुँदैन, हामीले चाहिँ विकल्प खोज्नुपर्छ भन्ने खालको एउटा सल्लाह सुझाव दिइराख्दाखेरि उहाँले हामी जोइन गर्थ्यौँ, ग्रुप जोइन हुन्थ्यौँ वाट्सएपमा। त्यतिखेर म एकदमै अत्यन्तै खुसी हुन्थेँ, किनभने एउटा चेलीले अर्को चेलीलाई सम्झाउँदै गर्दाखेरि बुझ्छ पनि क्या। हामी पुरुषले चेलीलाई बुझाउँदाखेरि यिनीहरूले ए भनिदिया हो भन्ने खालको सोच्छ भने चेली आफै म आफै तिमीहरूको जस्तो समस्यामा छु भन्ने खालको कुराहरूले चाहिँ उहाँले बुझाउनु हुँदाखेरि चाहिँ म एकदमै मैले चाहिँ सही मान्छे चुनेको छु, मेरो सङ्घमा चाहिँ सही मान्छे आएछ जस्तो मलाई लाग्थ्यो। त्यो भएको कारणले गर्दाखेरि मलाई यो संस्था यहाँसम्म पुर्याउनुको लागि उहाँको ठुलो हात छ, साथ सपोर्ट माया होइन, सबै कुराहरू उहाँले दिइरहनु भएको थियो। मलाई कुनै समस्या पर्यो, आर्थिकमा होस् भौतिकमा होस्, उहाँले सपोर्ट गरिरहनु भएको थियो बाहिर बसेर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो टिम वैदिक स्वरोजगार उद्धार समिति सङ्घ नेपालको टिमले सर उहाँलाई केही न केही एउटा सरप्राइज दिउँ होइन, उहाँलाई पनि एउटा खुसी बनाऊँ, किनकि हाम्रो सङ्घलाई खुसी बनाएको छ। धेरै पीडित गरिब दुखी दिदीबहिनीहरूलाई उहाँले हौसला दिएर खुसी दिएर चाहिँ नेपाल झिकाएको छ भने उहाँलाई पनि एउटा उहाँको चाहिँ अनुहारमा मुस्कान हेरौँ भन्ने खालको चाहिँ साथीहरूले भन्नु भइसकेपछि आज हामीले उहाँलाई चाहिँ प्रतिनिधि भन्दा नि हाम्रो घरको परिवार होइन, हाम्रो घरको सदस्य, सङ्घको चाहिँ एउटा खम्बा भएको कारणले गर्दाखेरि हामीले एयरपोर्टमा उहाँलाई आज केही साथीभाइहरू सबैजना भेला भएर गएर ल्याइदिउँ नि त भन्ने खालको एउटा सरप्राइज दिया हो। त्यसमा खासै केही अनर्थ केही छैन, त्यही नै हो।
हजुर सबिनाजी, तपाईँले कति नेपाली दिदीबहिनीलाई चाहिँ उद्धार गर्नुभयो?
यस्तो हुन्छ, मलाई थाहा नै हुँदैन। म एक त म 18-19 घन्टा ड्युटी गर्छु, 4 घन्टा ड्युटी 4 घन्टा सुतेर मैले होइन सबै चेलीबेटीलाई उद्धार गर्छु।
हजुर
सायद मेरो बिहिबारको फ्लाइट थियो अस्ति, एकजना चेली 2 महिनादेखि अलपत्र हुनुहुन्थ्यो, उहाँलाई मैले हिजो पठाएर अनि मैले आजको फ्लाइट गरेको हो, किनकि उहाँ एकदम नाजुक अवस्थामा हुनुहुन्थ्यो।
हजुर। ए
उहाँलाई मैले आफै टिकट गरेर हिजो नेपाल पठाएर त्यस पछाडि आज म फ्लाइट गरेर म आफै आएको, किन उहाँलाई सम्भव थिएन नेपाल निक्लिनलाई। हिजो पठाएर अनि म आज आएको, नभए मेरो अस्तिको फ्लाइट चाहिँ मैले क्यान्सल गरेर बसेको हो।
ए कति जतिको सङ्ख्यामा तपाईँले उद्धार गर्नुभयो होला? केही तपाईँसँग डेटा छैन, थाहा हुँदैन।
हजुर, त्यो त थाहा नै होइन, त्यो त थाहा नै हुँदैन कति एमएसी पुऱ्याइन्छ होइन, कति हुन्छ थाहा नै हुँदैन।
लगभग उहाँको हामीसँग जोइन भइसकेपछि
दाजुभाइहरू पनि हुनुहुन्छ कतिजना होइन, उहाँ दाजु चेलीबेटी मात्रै पनि म गर्दिनँ, दाजुभाइहरूलाई पनि गर्छु, अलपत्र पर्नुभएकोलाई चेलीबेटी मात्रै पनि होइन, दाजुभाइलाई पनि गर्छु म सबैलाई।
के छ कुवेतमा यति धेरै नेपाली दिदीबहिनी दाजुभाइ यति धेरै अल्पत्र पर्नुको कारण खास के ठान्नुहुन्छ? तपाईँले उद्धार गर्दा कस्ता कस्ता चाहिँ घटनाहरू भनौँ न, कस्ता कस्ता दिदीबहिनीले उद्धार गर्नुभएको छ थोरै भन्नु।
म चाहिँ के भन्छु, सर्वप्रथम जाँदै नजानु, गइसकेपछि भनेको यहाँबाट 18-19 घन्टा ड्युटी मैले गर्नै पर्छ भनेर जानु होला कि एक त जाँदै नजानु है, त्यति सजिलो छैन त्यहाँ, धेरै गाह्रो हुन्छ।
हो
18-19 घन्टा ड्युटी गरेर काम गर्नुपर्ने हुन्छ होइन, सजिलो छैन। कसैलाई राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ। म पनि बसेको 17 वर्ष भयो, पहिले मलाई पनि धेरै गाह्रो थियो होइन, अहिले त अब मलाई सहजै छ।
17 घन्टा काम गर्नै सक्नु।
17-18 घन्टा ड्युटी गर्छु, अब पीडितको फोन आउँछ राति उठाउनै पऱ्यो, उठाएन भने फेरि भोइस मेसेज आउँछ होइन, उहाँहरूलाई पनि कहिलेकाहीँ त म नसुती पनि जान्छु र कति ठाउँमा फाइन पनि परेको छु, फाइन पनि परेँ होइन, त्यो पनि केही छैन होइन।
ए
आज आउँदा पनि सायद एयरपोर्टमा मलाई आधी घन्टा रोक्का भयो, किनकि अब मेरो साहु राम्रो हुनुहुन्थ्यो र उहाँले मलाई सजेस्ट गरेरले म नेपाल आउन पाएँ होइन।
हजुर।
थोरै छुट्टीमा, धेरै त छुट्टीमा आउन पाएको छुइनँ, थोरै छुट्टीमा। त्यो भएको कारणले गर्दाखेरि हाम्रो मेन भनेको हाम्रो विशाल सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन मलाई आज यति धेरै यति ठुलो सरप्राइज दिनुभयो। सबैजना टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए भनेपछि तपाईँ गएको पनि धेरै नै वर्ष भइसक्यो।
धेरै वर्ष भइसक्यो, 17 भदौदेखि 18 लाग्छ।
कति वर्ष भन्नुभयो अरे? 18 वर्ष।
हजुर,
ओहो, धेरै बिताउनु भएछ। तपाईँले चाहिँ सुरु सुरुका दिनमा केही दुःख कष्ट भोग्नु पऱ्यो कि परेन
मैले धेरै भोगेँ, त्यो आफ्नो ठाउँमा छ होइन, धेरै भोगेँ।
है?
त्यस पछाडि भनेको अब अहिले चाहिँ सहजै छ, राम्रै छ।
आफूले भोगेको दुःख अरू दिदीबहिनीले नभोगुन् भनेर अहिले उद्धारमा चाहिँ लागिरहनु भएको छ।
हजुर, अनि म चाहिँ के भन्न चाहन्छु भने दिदी पनि उहाँ हुइन्जेल चाहिँ एकदम पीडामा हुने, उहाँहरूलाई नेपाल उद्धार गरिसकेपछि अलिक मै हुँ भन्ने होइन, अर्कै देखाउने हो, यो चाहिँ कसैले पनि नगर्नु होला।
हाई हेलो गर्न पनि नसक्ने गाह्रोमा।
हाई हेलो त परे जाओस्, एयरपोर्टसम्म आएर हाम्रो सरहरू टिमहरू लिन आउँदैछ जानुभन्दा उहाँहरूलाई लाज हुन्छ, उहाँहरू एयरपोर्टबाटै भाग्नुहुन्छ क्या।
हजुर।
यति उहाँ हुँदा चाहिँ यति गाह्रो हुन्छ है, खान पाइनँ, लाउन पाइनँ होइन, यति गाह्रो हुन्छ कसैलाई त अब ट्याक्सी नै पठाएर पनि।
ताली ताली ल।
एकजना दाई हुनुहुन्छ उहाँ हाम्रो ट्याक्सी दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हर सपोर्ट मलाई राति होस् दिउँसो होस् चेलीबेटी उद्धार गर्नको लागि जति टाइममा पनि उहाँ जानुहुन्छ क्या मेरो लागि चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ उद्धार नपाइन्जेलसम्म चाहिँ एकदम रुने चिच्याउने, आइसकेपछि जब एयरपोर्ट आइसकेपछि भाग्ने होइन, फल्ना संस्थाले यसो गर उसो गर, त्यो चाहिँ कसैले पनि नभनिदिनु होला।
हो
म चाहिँ सबैलाई यही नै भन्छु।
हजुर हजुर। विशालजी, अब कसरी चिन्नुहुन्छ तपाईँले सबिना दाहालको बारेमा भन्नुपर्दा उहाँ कस्तो व्यक्ति हो, थोरै भनिदिनुहोस् त ल।
अब सबिनाजीको कुरा गर्नु पर्दाखेरि अलि सन्की पनि हुनुहुन्छ है, तर मन त्यस्तो छैन।
हजुर।
उहाँ के छ भने काम गर्दै जाँदाखेरि कतिपय कुराहरू नबुझ्दाखेरि नबुझिसकेपछि त्यो झर्किने स्वाभाविक कुरो हो होइन।
हजुर।
तर मैले बुझिसकेपछि मसँग जोइन भइसकेपछि उहाँले काम गरेको कामहरू चाहिँ एकदम राम्रो छ। उहाँले भनिहाल्नुभयो कुनै दिन त हामी पनि 24 घन्टा कहिले सुत्दैनौँ, किनकि दुई तिनवटा चारजना एकैचोटि ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ फेरि एकै दिनमा एकैचोटि एउटै प्लान के अरे प्लेनमा भइरहेको सजिलो हुन्थ्यो, छुट्टा छुट्टै हुन्छ क्या। अनि मैले त्यो काम गर्दै गर्दा हुन त हामी जस्तो धेरै साथीहरूले गरिरहेछ, तर हौसला चाहिँ मलाई कहाँनिर लाग्छ भने मेरो भाइ है, भाइलाई हेर्छु म जतिखेर पनि भाइको टिम, उहाँ हाम्रो राजुजी भाइको टिम, म जतिखेर आएको हुन्छु उनीहरू त्यतिखेर नै आइरहेको हुन्छ। अनि म सोध्थेँ कि यो भाइहरू सुत्दैन होइन, म त बुढो भइसकेँ, अब मेरो त उमेर पनि सुत्ने उमेर होइन होइन, रेस्ट गर्ने उमेर पनि, अब रेस्ट गर्ने उमेर त हो, तर कति प्रायः कुरा निद्रा लाग्दैन। अब यङ हो नि त, पूर्व तामाङहरू भने त राज्यहरू भने त यङ भर्खरको भनेपछि सेवा गर्ने एउटा युवा साथीहरूले पनि गर्न सक्ने रहेछ है। रात यो के अरे समाजसेवा भनेको चाहिँ भन्ने खालको चाहिँ मैले पूर्व तामाङलाई देखेर म पनि एउटा चाहिँ अझ ऊ हुन्थेँ। अनि त्यसो गर्दाखेरि उहाँ चाहिँ एउटा ड्युटी काम गर्नुहुन्थ्यो। काम गर्दाखेरि म एयरपोर्टमा 2 बजे 3 बजे आउँदा पनि उहाँ मसँग लाइनमा हुनुहुन्थ्यो। तपाईँको 7 बजे, बिहान 7 बजे, 7 बजे पनि उहाँ लाइनमा फ्रेसमै, जस्तै उहाँ के भन्छ अफिसको ड्रेसमै हुनुहुन्थ्यो क्या। अनि त्यो गर्दाखेरि चाहिँ मैले कतिचोटि गाली गर्थेँ, म्याम सुत्नुपर्छ, डिप्रेसनमा गइन्छ भन्ने खालको कुरा त उहाँको र मेरो डिस्कस पर्थ्यो। हजुर पनि सुत्नु पऱ्यो नि त, यत्रो नेतृत्व गर्ने मान्छे हजुर चाहिँ सुत्नुहुन्न, अनि हजुरको टेन्सन हामीले अलिकति पनि बोक्नु सकेन भने हामी सङ्घमा लागेको के अर्थ रह्यो भन्ने खालको शब्दहरू उहाँले बोल्दाखेरि एकदमै खुसी लाग्थ्यो होइन। अब उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि, घर परिवार हेर्दाखेरि सबै कुराहरूमा ठिकै छ। अब उहाँले 17 वर्ष काम गर्नुभयो बाहिर बसेर, आउने जाने क्रम गरिरहनु भएको छ र पनि अर्काकै देशमा बसेर भने नि म हाम्रो देशको चेलीबेटीलाई चाहिँ म पीडित हुनु दिन्न होइन, म चाहिँ उहाँ बिचल्ली हुनु दिन्न, म कसरी हुन्छ नेपाल झिकाउनुपर्छ मैले, मन लगायत हाम्रो टिम छ भन्ने खालको एउटा मन लिएको स्वभाव भएको एउटा चेली हुनुहुन्छ। उहाँ जस्तो चेली, जस्तै अघि हाम्रो बाजा बजाउने चेलीहरू जस्तो उहाँहरूले गर्दाखेरि धेरै चेलीबेटीहरूले धेरै कुराहरू सिक्ने मौका पाउँछ अनि सिक्ने कोसिस पनि गर्नुहुन्छ भन्ने आशा लिएको छु। म धेरै खुसी छु। उहाँको ब्याकग्राउन्ड कामहरू सबै राम्रो छ। कति कति कुराहरूमा कहिलेकाहीँ त ठाकठाक ठुकठुक त भइहाल्छ। अहिलेसम्म मैले चाहिँ गाली गर्ने गर्छु कतिपय कुराहरूमा होइन, किनभने आफ्नो सङ्घको मान्छेहरू मभन्दा पाकाहरू पनि हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ होइन, हाम्रो पूर्व डेस्पी साहबहरू पनि हुनुहुन्छ। मलाई चाहिँ के लाग्दो रहेछ भने मभन्दा उहाँहरू बुद्धिजीवी हुनुहुन्छ, धेरै बुद्धि हुनुहुन्छ, तर मभन्दा अलिक कच्चै छ कि अलि सानै हो कि जस्तो आफूलाई त्यो फिल हुँदो रहेछ। भोलिको जिम्मेवारी आफूले सम्हाल्दै गर्दा जाँदाखेरि भोलि मैले केही गरी जिम्मेवारी सम्हाल्न सकेन भने भोलिको जिम्मेवारी उहाँहरूले सम्हाल्ने हो, उहाँहरू पनि एउटा परिपक्व होस् भन्ने खालको त्यो सोच चाहिँ हुँदो रहेछ होइन। हिजो हामीलाई बुवाआमाले गाली गर्दाखेरि कति गाली गरे जस्तो लाग्थ्यो, तर बुवाआमालाई छोराछोरी सधैँ सानो लाग्दो रहेछ र पो गाली गर्दो रहेछ भन्ने कुरो जब मैले जिम्मेवारी पद लिएँ त्यसपछि मलाई थाहा भयो। आज म एकदमै खुसी छु, यत्रो टिमहरू आइदिनु भएको छ, हाम्रो भाइ बहिनीहरू सबैजना भेला भइदिनु भएको छ, पत्रकार साथीहरू आइदिनु भएको छ। विशेष म खुसी कहाँनिर छु भने सबिनाजी ल्याउनु हामी लिन आउँदै गर्दाखेरि हाम्रो राजुजी, हाम्रो पूर्व तामाङ लगायत भाउजू उहाँहरूको टिम पनि आइदिनु भएको छ। म एकदमै हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि हाम्रा धेरै साथीहरू छन् तर एकअर्काको खुट्टा तान्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ कसो भने तपाईँ हामी मिलेर काम गर्नुपर्छ, तपाईँ हामी एकजुट हुनुपर्छ होइन। तपाईँ हाम्रोभन्दा नि राम्रोलाई चुनौँ र सपोर्ट गरौँ। एक हाम्रो चाहिँ यो सङ्घहरू चाहिँ एक भयौँ भने भोलि देशलाई विकास गर्न सकिन्छ। एकअर्काको खुट्टा तान्ने होइन हामी। एजेन्ट चोर फटा भनेको छ, मेन पावर फटा भनेको छ, भोलि विशाले फटा भन्ला, त्यो होइन कि। राम्रो को हो र हाम्रो को हो, राम्रोलाई सबैले समान गर्नुपर्छ, नराम्रो छ भने उसलाई सुधार्ने कोसिस गर्नुपर्छ, उसलाई पनि सुध्रिने मौका दिनुपर्छ होइन। कसैको हामीले समाएर कारवाही गर्दैमा, बेइज्जत गर्दैमा ऊ सुध्रिने पनि होइन, उसलाई सुधार्ने पाटो हुन्छ। यानि कि सबिना दाहालमा छ त्यो। सबिना दाहालले कति प्राय कुराहरूलाई चाहिँ कन्भिन्स गराउने कुरा गरेर त्यो क्षमता हुनुपर्छ हामीमा चाहिँ भन्ने म चाहिँ एउटा त्यो विश्वास लिएको छु होइन। त्यो कुराहरू मैले राजु सर, हाम्रो पूर्व तामाङ, हाम्रो सम्पूर्ण टिममै देखाएको छु, तर सबै टिम मिलेर अगाडि बढ्यो भने हामीलाई चाहिँ सहज हुने हो कि। हाम्रो योजना के हो त, हाम्रो अभियान त के हो त, हाम्रो नारा के हो त भन्दा विश्वको श्रमिक एक हो होइन। हामी जो जो जहाँसुकै बसेर काम गरे पनि हामीले पीडितहरूलाई उद्धार गरौँ, पीडित भन्ने शब्द सकाउँ होइन। म त भन्छु मेरो लागि त यो हाम्रो नेपालमा पीडित भन्ने शब्दै नआओस् होइन, यो शब्द लिनै नपरोस् होइन। अब जस्तै कति प्रायः दिनमा 4-5 जना 10 जना चाहिँ कम्प्लेन लिएर आउँछ भने त्यो कम्प्लेन नै सुन्नु नपरोस् कि हाम्रो कार्यालयमा एकजना नआए पनि हामी खुसी छौँ, तर पीडित भन्ने कुरो चाहिँ सुन्नु नपरोस् भन्ने हाम्रो कुरा हो। त्यही पीडितलाई पीडित नबनाऊ होइन, पीडितलाई चाहिँ हौसला दिउँ, पीडितलाई चाहिँ कसरी हुन्छ न्याय दिउँ र पीडितलाई यहीँ हाम्रै देशमा एउटा चाहिँ उसलाई चाहिँ स्वरोजगार दिउँ भन्ने हाम्रो योजना हो है। त्यसैको उ गर्दै अब आज यो शुभ बिहानी सबैजनालाई धन्यवाद दिँदै हाम्रो टिम र हाम्रो ट्रेड युनियन महासङ्घको पूर्व लामा लगायत राजु सरहरूको टिम, सम्पूर्ण टिम धन्यवाद दिँदै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु।
सबिना दिदीलाई थोरै एक दुई प्रश्न। 17 वर्ष भइसकेछ तपाईँ, अब नेपालमै फर्किने कि अथवा कुवेतमै? यो
नै म 10 दिनको मात्रै छुट्टी लिएर आएको छु, म नेपालै फर्किन्छु।
ए उतै फर्किने
ए नेपाल फर्किन उतै फर्किन्छु, 10 दिनको मात्रै छुट्टी लिएर आएको, मलाई 10 दिनभन्दा छुट्टी पनि दिनुहुन्न, 10 दिनकै मात्रै छुट्टी छ मेरो।
है?
उहाँलाई नेपाल राखेर पनि फाइदा छैन फेरि।
अब नेपाल सधैँभरि बस्ने गरी कहिले बस्ने त?
हजुर खै अब थाहा नै छैन कहिलेसम्म हो, थाहा नै छैन।
नेपाल सधैँभरि बस्ने गरी कहिले है? भनेपछि उहाँ बसेर अझै पनि अल्पत्र परेका चेलीबेटीलाई अझै उद्धारमै लाग्ने काम पनि गर्ने होइन?
हजुर गरिराखेको छु, अझै गर्दै जाऊँ, बाँकी नै छ होइन, धेरै छ अझै,
अझ बाँकी नै छ उद्धार गर्नलाई। जबसम्म ढुक्क हुनुहुन्छ त्यस पछाडि।
सुरुवात हो।
यो सुरुवात हो, अझै गर्दै जाऊँ।
हाम्रो फुर्पा दोर्जेजीलाई थोरै दुई शब्द बोल्दिनँ म अगाडि।
यसमा चाहिँ म अलिकति जोडिदिएँ उहाँको, जस्तै हाम्रो चेली नभएर नेपाली आम जनताको चेली हुनुहुन्छ उहाँ है।
हुन्छ, हो एकदम।
उहाँ चाहिँ नेपालमा बसेर काम गर्नुलाई भन्दा पनि हामीले कुवेतमै राखेर उहाँलाई चाहिँ काम गराउने एउटा योजना छ हाम्रो। कुवेतवासीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने कुवेतवासी नराम्रो होइन, त्यहाँको व्यवस्थापन नराम्रो छन् केही केही साथीहरूको, त्यो चाहिँ नेपाल सरकारले कोर्डिनेट गराएर त्यहाँको हरेक कुराहरूको चाहिँ गतिविधिहरू छन्, नराम्रा कुराहरूलाई चाहिँ समन्वय गरेर राम्रो कुराहरू ल्याउनुपर्छ भन्ने मेरो कुरा छ। सबिना दाहाल आज विशाल तामाङको मात्र प्रतिनिधि नभएर हरेक सङ्घ संस्थाको प्रतिनिधि हुनुहुन्छ होइन, सबैलाई सहयोग गर्नुहुन्छ, विशालको संस्थाको मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन। त्यो भएको कारणले गर्दाखेरि उहाँको 10 दिनको छुट्टी छ, 10 दिन पछाडि फेरि हामी उहाँलाई यसै गरी पठाउनलाई हामी आउने छौँ र उहाँ कुवेतमा बसेर उहाँले धेरै चेलीहरूलाई उद्धार गर्नुपर्ने छ, किनकि यहाँ नेपालमा बसेर हामीले उहाँ चाहिँ गाइड गरे जस्तो नहुँदो रहेछ, वहीँ बसेर गाइड गर्दा चाहिँ सजिलो हुने रहेछ। त्यहाँ केही पऱ्यो भने, इमर्जेन्सी पऱ्यो भने त्यहाँ पुग्नु पनि सकियो क्या। त्यो भएको कारणले गर्दा हामीले चाहिँ उहाँलाई बाचा गरेका छौँ वहीँ बसेर। अब हामी पनि आउजाउ त गर्नेछौँ, तर उहाँलाई 5 वर्ष चाहिँ हामीले यो मेरो जुन अध्यक्ष पद मेरो 4-5 वर्ष छ त्यतिखेरसम्म चाहिँ उहाँ कुवेतमै रहनुहुनेछ भन्दै अब मैले दुई शब्द यहाँ राखेँ।
फुर्पाजी दुई शब्द बोलिदिनुहोस् न तपाईँ पनि। सबिना दिदीलाई कसरी चिन्नुहुन्छ, कहिलेदेखि जोडिनु भएको छ? ल
यहाँ म आएपछि सबै सेक्दो रहेछ फेरि।
ल ल यता थोरै बोल।
टिममा जुन इन्भाइट गर्नुभयो, जुन विशेष हाम्रो चेलीलाई स्वागत गर्नको निमित्त परदेशमा बसेर पनि एउटा अस्ति शुक्रबार मात्रै एउटा भारतीय राजदूतवासमा रहेर एसएसपी प्रकाश मल्लज्यूले जुन 47जना नेपालीहरूले उद्धार, चेलीहरूले चाहिँ उद्धार गरेको अवस्था छ दिल्लीबाट। त्यसरी नै उहाँको त एउटा जुन भनौँ न राजनीतिक अनि पार्टीगत अथवा भ्रष्टाचारी होइन, त्यो तरिकाले अलिकति जनतालाई देखाउने उहाँको एउटा त्यो होला, म अब क्लियर चाहिँ भन्दिनँ होइन त्यो, किनभने अब कैयौँ चेलीहरू चाहिँ बम्बईबाट बेचिरहेको छ, यहाँबाट बेचिरहेको छ, यहाँको सेटिङलाई क्लोज भएर चाहिँ बम्बई पुगेको अवस्था छ भने बम्बईबाट पनि अस्ति देखावटी एउटा सरकारको एउटा थोरै हामीले झस्को दिएको अवस्था छ। यो हाम्रो खुसीको पल हो, किनकि नेपालबाट सेटिङबाट नछिरेपछि दिल्लीबाट चाहिँ 47जना केटीहरू चाहिँ एउटा प्रकाश मल्लको टिमले नेपाल उद्धार गरेको छ। उहाँले 47जना मात्रै होइन, उहाँले सयौँ चेलीहरूलाई उद्धार गर्न सफल भएको छ। यसमा हामी धेरै गर्वित छौँ, हामी धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ र हाम्रो सम्पूर्ण टिमले हामी उहाँलाई हार्दिक स्वागतसहित यो क्रम अनि यो समाजमा रहेको जुन विचलित भएको चेलीहरूलाई, जुन समस्या परेको युवाहरूलाई उद्धार गर्न सफल होस्, हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
राजु लामाजी दुई।